साथीहरू, आज मैले ड्रमस्टिक दालको रेसिपी लिएर आएकी छु, मोरिँगा दालको रेसिपी लिएर आएकी छु है त। एकदमै यो हेल्दी पनि हुन्छ। मैले यो दाल कसरी बनाएकी छु मोरिँगा राखेर भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गरेपछि बल्ल थाहा पाउने हुनेछ है त। म अब भिडियो बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले मोरिँगा दालको रेसिपी लिएर आएकी छु है त। ड्रमस्टिक दाल बनाउँदैछु। सितालचिनी, सजिउन, हजुरले कुन कुन नामले चिन्नुहुन्छ। मैले यो दालमा राख्नको लागि यो सजिउन 250 ग्राम लिएकी छु, अलि छिप्पेको लिएकी छु है। दालमा राख्दा यो छिप्पेको नै ल्याउनुपर्छ, मिठो पनि हुन्छ यस्तो। कमलो चाहिँ अलि तरकारी बनाउनलाई, सब्जी बनाउनलाई राम्रो हुन्छ। अब म यसलाई राम्रोसँग काटेर यसको बाहिरी कभरहरू हल्का ताच्छु है त, निकाल्छु। यो एकदमै हेल्दी पनि हुन्छ यो सजिउन। मैले चाहिँ यहाँ एक कटोरी दाल लिएकी छु है त, मसुरीको दाल। हजुरलाई कुन दाल मनपर्छ त्यो दाल राख्न सक्नुहुनेछ। अब म यो मोरिँगा सजिउनलाई काट्छु। मैले चाहिँ यो दालमा राख्नको लागि भएर यस्तो छिप्पेको लिएको छु। मैले चाहिँ 250 ग्राम लिएकी छु है त। तरकारी खाने भएको भए अलिक कमलो ल्याउँथेँ। अब म यसलाई काट्छु। पहिला यसको यो टुप्पा मैले अलि होला यताको पनि छिप्पेको के एकदम धेरै। अब त्यसको गेडा पनि हुन्छ होला सायद। अब म यसलाई यसरी खुर्किन्छु, यसको कभर बाहिर निकाल्छु यसरी तानेर यसरी। अब म सबै यसरी नै गराउँछु। एउटा कुकरलाई ल्याएकी छु, मसुरीको दाललाई पनि राम्रोसँग पखालिसकेकी छु। अब म यो दाललाई यो कुकरमा राख्छु। मैले यो दाल अब सबै राखिसकेँ। अब यसमा पानी राख्छु। पानी चाहिँ मैले एक कटोरी दाल राखेको कटोरीको एक कटोरी पानी राखेँ। अब म यसमा सानो चम्चाको एक चम्चा नुनलाई राखिदिएँ। अब मैले सानो चम्चाको एक चम्चा बेसारलाई पनि राखिदिएँ। एउटा सानो टमाटर काटेकी छु, यसलाई पनि राखिदिएँ। अब म यो कुकरको लिडलाई पनि लगाउँछु। मैले ग्यासमा यो कुकरलाई बसालिसकेकी छु। अब यसलाई मैले 2 सिटी लाग्न दिन्छु। अब यो कुकरमा 2 सिटी पनि लागिसक्यो। यसलाई म अब सेलाउनको लागि राख्छु। ग्यासमा मैले कराई बसालिसकेकी छु। अब म मसला रेडी गर्दै गर्छु। अब यसमा म तोरीको तेललाई राखिदिएँ। तोरीको तेल राख्दा एकदमै टेस्टी पनि हुन्छ। हजुरहरूसँग घरमा जुन तेल छ त्यो पनि राख्न सक्नुहुन्छ। अब तेल पनि तातिसकेको छ। यसमा मैले जिरा अनि सुकेको खुर्सानीलाई फुराउँछु। जिरा दाना पनि राम्रोसँग फुलिसकेको छ। अब मैले एउटा ठुलो प्याज काटेकी छु, यसलाई राखिदिन्छु। अब यो प्याजलाई पनि 1 मिनट जस्तो मैले फ्राई गर्छु, भुट्छु।
प्याज पनि राम्रोसँग भुटिसकेको छ। यसमा मैले अदुवा, लसुन अनि खुर्सानी कुटेको राखेकी छु। हजुरहरूले काटेर पनि राख्न सक्नुहुनेछ। अब यसलाई पनि म 1 सेकेन्ड जस्तो फ्राई गर्छु। अब थोरै 1 चम्चा बेसार राख्छु, अघि दालमा पनि मैले राखिसकेको छु। अनि सानो चम्चाको 1 चम्चा नुनलाई पनि राख्छु, अघि दालमा पनि राखिसकेको छु है त नुन पनि। नुन चाहिँ अब आफूले कतिको खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। यसलाई म मिक्स गरिदिन्छु। अब 1.5 चम्चा मैले जिरा धनियाँको पाउडर मसला पनि राखिदिएँ। अब 1 चम्चा मैले यो काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखिदिएँ। अब यसलाई राम्रोसँग मिक्स गर्छु। मसलाहरू पनि राम्रोसँग भुटिसकेको छ। अब मसला पनि राम्रोसँग भुटिसकेको छ। यो सजीवन मोरिङ्गालाई मैले राखिदिन्छु। यसलाई पनि यही मसलामा फ्राई गर्छु। 1 मिनट जसो फ्राई गरेँ। अब यो मोरिङ्गा पनि राम्रोसँग फ्राई भइसकेको छ। यस मसलामा म मसला नजलोस् भन्नको लागि थोरै पानी यसमा राखिदिन्छु। अब यो सजीवन पनि राम्रोसँग पाकोस् भनेर मैले यसलाई कभर गरेर 10 मिनट पाक्नलाई छोडिदिन्छु। हेर्छु यो दाल पनि राम्रोसँग पाकिसकेको छ, एकदमै राम्रो भएको छ। अब म यसको कभर निकाल्छु। 10 मिनट पनि भइसकेको छ। यसलाई चेक गर्छु यो मोरिङ्गा पाकेको छ कि छैन। लगभग यो पाकिसकेको छ, पाकेको छ। कुकरको दाल मैले यहाँ कटोरीमा निकालिसकेकी छु। अब यसमा मैले यो अघि पकाएको मसुरीको दाललाई राखिदिन्छु। अब यसमा मैले यही दाल राखेको कटोरीमा थोरै पानी राखेर यसमा राख्छु। अब हजुरले कतिको बाक्लो पातलो खाने हो त्यो अनुसार पानी राख्न सक्नुहुनेछ। अब यसलाई एक फेरामा चलाइदिन्छु अनि एकचोटि यसलाई म उम्लिन पनि दिन्छु है त, उमाल्नु पर्यो नि। यसरी बन्छ मोरिँगा दाल, सजिउनको दाल। अब एकचोटि उम्लियोस्। दाल राम्रोसँग उम्लिसकेको छ। अब म यसमा यो कस्तुरी मेथीलाई पनि राखिदिन्छु। यो कस्तुरी मेथी राख्दा यसको फ्लेभर एकदमै मिठो आउँछ है त। हजुरहरूसँग छ भने राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। अब मैले ग्यासको फ्लेमलाई बन्द गरेँ। अब यसको माथिदेखि मैले यो कागतीलाई निचोड्छु। कागतीको रस राख्दा पनि एकदमै मिठो फ्लेभर आउँछ है त। मैले राखेँ। अब यसको माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब यसलाई एकपटक सर्र पारेर म चलाइदिन्छु। अब यो मोरिँगा दाल खानालाई रेडी भइसकेको छ। अब म यसलाई एउटा कटोरीमा सर्भ गरेर निकालेर देखाउने छु।
मैले यो मोरिङ्गा दाललाई पनि एउटा कटोरीमा निकालिसकेकी छु। एकदमै हेर्दै खाउँ खाउँ लाग्ने भएको छ, एकदमै टेस्टी भएको छ साथीहरू। यो दाल खाँदा पनि एकदमै राम्रो, हेल्दी है त, स्वास्थ्यको लागि पनि। अनि हजुरहरूले भातसँग रोटीसँग जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ है त। अनि अहिलेसम्म मेरो भिडियो हेर्दै आउनु भएकोमा सबैजना साथीहरूलाई thank you so much भन्न चाहन्छु। आजको दिन राम्रोसँग बितोस् सबैजनाको। Have a nice day सबैजनालाई। आजको दिन सुखमय बितोस् है त। ल बाई साथीहरू सबैजनालाई।